भारतीय पर्यटक कोशी प्रदेश भित्र्याउने उद्देश्यले इटहरीमा कोशी प्रदेशका स्तरीय इस्टर्न ट्राभल मार्ट 2024 को आयोजना हुने भएको छ। सहर र नेपालका अन्य प्रदेशहरूमा समेत प्रचार प्रसार र प्रवर्धन गर्ने मुख्य उद्देश्य सहित नेपाल पर्यटन बोर्ड भ्रिकुटी मण्डप काठमाडौँ र कार्यक्रम आयोजना हुने स्थानीय सरकारको संयुक्त आयोजना र निजी क्षेत्रका सम्बद्ध सरकारवालाहरू मार्फत सञ्चालन हुन लागेको इस्टर्न ट्राभल मार्टको चौथो संस्करण इटहरीमा ज्येष्ठ 25 गतेदेखि इटहरीको होटल सोल्टी वेस्टल्यान्डमा सञ्चालन हुने भएको छ। यस प्रदेशका सीमावर्ती भारतीय सहर र नेपालका अन्य प्रदेशहरूमा समेत प्रचार प्रसार र प्रवर्धन गर्ने मुख्य उद्देश्य सहित नेपाल पर्यटन बोर्ड र स्थानीय सरकारको संयुक्त आयोजना र निजी क्षेत्रका पर्यटन व्यवसायीद्वारा सञ्चालन हुने भएको छ। इस्टर्न ट्राभल मार्ट खास नेपालको पूर्वी भागमा रहेको कोशी प्रदेशमा रहेको पर्यटकीय गन्तव्यहरूमा होटल ट्राभल लगायतका स्थानहरूमा रहेका राम्रा चिज देखाउने र अन्य पर्यटकहरू पठाउन भन्ने एक किसिमको मार्ट आयोजना गरिएको हो। प्रदेश सरकार स्थानीय सरकार जोडिएर स्थानलाई अझै प्रोत्साहन गर्न तीन तहका सरकारले यस्ता कार्यक्रमहरू गरिरहँदा छिमेकी राष्ट्रहरूमा जुन धेरै ठुलो सङ्ख्यामा झन्डै 1.5 अरब जनसङ्ख्या भएको ठाउँ जुन बिहार युपीमा धेरै जनसङ्ख्या छ र यस्तो मार्ट गर्दै जाने हो भने छिमेकी भारतका धेरै सङ्ख्यामा पर्यटकहरू भित्र्याउन सकिने इस्टर्न ट्राभल मार्टका संयोजक भविष कुमार श्रेष्ठले बताएका छन्।
मार्ट चाहिँ हामीले लगभग 4 वर्षदेखि लगाइरहेका छौँ। यो चाहिँ खास चाहिँ विदेशी पर्यटकहरूलाई नेपालको पूर्व भाग हाम्रो प्रदेशमा ल्याएर, कोशी प्रदेशमा ल्याएर हाम्रा कोशी प्रदेशमा भएका गन्तव्यहरू, हाम्रा कोशी प्रदेशमा भएका लगानीका होटेल ट्राभल्स के छ हामीसँग राम्रा चिजहरू देखाउने र उहाँहरूलाई घुमाएर आफ्नो अन्य अरू पर्यटकहरू पठाउनुहोस् भन्ने यो एक किसिमको यो मार्ट हो। र यो सुरुवात भएको छ धेरै अगाडिदेखि। यसमा चाहिँ प्रदेश सरकार, स्थानीय सरकार र नेपाल सरकार पनि जोडिएको छ। यसको फन्डिङ नेपाल पर्यटन बोर्डबाट हुन्छ र यो चिजलाई अझै प्रोत्साहन गर्नको लागि चाहिँ हाम्रो तिनै तहको सरकारले यस्ता खालको प्रोग्रामहरू चाहिँ गरिराख्दाखेरि छिमेकी राष्ट्र जो धेरै ठुलो सङ्ख्यामा चाहिँ झन्डै झन्डै आधा 1.5 अरब जनसङ्ख्या भएको ठाउँ र नजिकैको सहर प्रान्तहरू जो युपी 22-23 करोड, बिहार चाहिँ 16-17 करोड जनसङ्ख्या भएका ठाउँ, 9-10 करोड चाहिँ बङ्गाल भएको ठाउँमा चाहिँ यस्तो हाम्रो यस्तो खालका मार्टहरू चाहिँ गर्दै जाने हो भने र छिमेकी भारतमा पनि यस्तो खालका मार्टहरू हामीले प्रदेशको लगेर त्यहाँ पनि गर्ने हो भने चाहिँ पक्कै पनि हामीले खोजेको पर्यटकहरू, खर्च गर्ने पर्यटकहरू र हामीलाई जुन यो अहिले लगानी गरिरहेका छौँ विभिन्न निजी क्षेत्रले, विभिन्न 5 स्टार होटलहरू, 4 स्टार होटलहरू चाहिँ आइरहेछ। सरकारले पनि पर्यटनमा लगानी गरिरहेको छ। यो लगानीको रिटर्न चाहिँ पक्कै हुन्थ्यो होला। त्यस कारण म निवेदन पनि गर्न चाहन्छु, यस्ता खालका मेला महोत्सवहरू चाहिँ, त्यो मार्टहरू चाहिँ सरकारले आउने वर्षको बजेटमा पनि छुट्याउनुपर्छ भन्ने निवेदन पनि गर्न चाहन्छु।
यस कार्यक्रममा छिमेकी देश भारतका बिहार, पश्चिम बङ्गाल, सिक्किम प्रान्त, भुटान र बङ्गलादेशका समेत गरी 80 भन्दा बढी ट्राभल व्यवसायी, पर्यटनकर्मी, पर्यटन पत्रकार, पर्यटन अभियन्ताहरूको सहभागिता रहने विश्वास गरिएको छ। नेपालका खास गरी लुम्बिनी, बागमती, गण्डकी, मधेस र अन्य प्रदेशका 50 जना भन्दा बढी ट्राभल व्यवसायीहरूको सहभागिता रहनेछ। कार्यक्रमको बजेट नेपाल पर्यटन बोर्ड र स्थानीय आयोजक इटहरी उपमहानगरपालिकाको साझेदारीमा सम्पन्न गरिनेछ।